दोषले यार औडे बनाइदियो त बाइक त, नाङ्गै बनाइदियो बाइकलाई त। चल नमस्ते, welcome back to my new vlog है, स्मिसाको इजी भियालोजी भ्लग। अब यो चाहिँ सेकेन्ड राइड आज होइन। अहिले चाहिँ टाइमको कुरो गर्नुपर्दाखेरि 11:30 भइसकेको छ। घाम यस्तो बबाले लागिरहेको छ है। पानी परेन, हिजो बेलुका पानी पऱ्यो अलिअलि, त्यसपछि डन्डीफोर आयो नि यहाँ आएर हजुर। अब सो बाजेले चाहिँ मलाई चिन्नु भएन राम्रोसँग, बोजूले चाहिँ अब चिनिहाल्छ। बाजेलाई यसो अब अलिअलि ढोकढोक गरियो होइन, आशीर्वाद लियो। अब यहाँबाट चाहिँ हामी आजको हाम्रो राइड चाहिँ उहाँ भुङ्ली चोक डाँडा, यहाँको टप वान होइन, यो एरियाको टप डाँडा त होला नि त्यो भुङ्ली चोक डाँडा होइन दाइ होइन? त्यहाँ भुङ्ली चोक डाँडा जान्छु आज। त्यसो अब हेरौँ न दिन। अब यहाँ चाहिँ अन्टी घरमा अब चट्ट यो चाहिँ के अरे दही है, अलिकति पानी हाल्यो भने चाहिँ बाक्लो हुन्छ होला थोरै। भेनाले चाहिँ दुधै खानुभयो, म चाहिँ दही थोरै हाल्नु। यो चाहिँ शीतल हुन्छ क्या होइन, पुरै रियल दही रहेछ है। यस्तो स्वाद त मैले 4 वर्षपछि पाएको हो भने कहाँ पाउने नि उता यस्तो स्वाद। सबैलाई भेटेर आउँछु म आज चाहिँ। म दिदीहरूदेखि लिएर फुपूहरूदेखि सबैलाई भेटघाट गरेर आउँछु। फेरि आज नि हामीसँग राइड जाने भनेर यहाँ आज त नयाँ लुगा लाएर आएछ। ए बाहो नि त, ए बाहो, यहाँ आऊ त, यहाँ आऊ, यहाँ आऊ त, यहाँ आऊ त बाबु, यहाँ आऊ न, यहाँ आऊ त। आज नि हामीसँग जाने, आज त धेरै टाढो जाने हो नि, नजाऊ आज त है। अर्को दिन तिमी र म उहाँ कोदीसँग जाने। ऊ हँ, अर्को दिन जाने कि आज त पुग्दैन पुग्दैन, दाइहरू धेरै रहेछ। यसलाई त अनि अस्ति मक्सिन लिएर घुमाइदिएको नि त नि। मलाई त चिन्ने गाह्रो हुन्छ, म भेसेको। ए बा, दुईवटा बाइक थपे अरे। ऊ बजै यो जान्छु भन्छ, हामीसँग के गर्ने हो यो कान्छा?
फेरि बिकेले
भुलचोक जाने भनेको त्यो टाढो हुन्छ, त्यही त नि। ऊ त्यता त्यही त नि गाह्रो हुन्छ, बाँकी त हामीलाई त्यतै बस्न सक्छ, थाहै छैन त्यही भएर। नजाऊ ल, तिमीलाई भोलि उता लाने कि हामी?
फेरि के अरे बिकेले बकुला लिएर गएछ भने
लगाए जब चाहिँ आजको स्टार्ट भयो राइड होइन, क्यार चाहिँ अगाडि बत्ती छ भान्सा टाना त फेरि किक थेतेरिका यो सेल्फ उडेर लास्ट भ्यादा भएको छ भने केटाहरू कहाँ पुग्यो? थेट कति साह्रो हो भने उडै भइसक्यो।
झर झर स्ट्यान्ड लाउनु त्यो।
आज त यसलाई यार बनाउनै पर्ने भयो। थेट कबडी रहेछ यार बाइक त हाने लाठा। न्युटनमै छ होइन? थेट गिद्दी लाग्यो यार।
ओहो चप्पलै खुस्के झन् हान त।
कहाँ मलाई आउँछ त जाने भान्सा भने। थेट थेट
हाट माछी के भयो त?
खतरा रहेछ यार। त्यसले हुँदैन होला भान्सा, अहिले एक हान्छु म राडा त्यो बटाएर भान्सा
भइसक्यो।
भयो। रान्डी औडै रहेछ बाइक त। ल बस भान्सा। एकैचोटि नतान्दा चाहिँ दुईमा फेरि ला।
हानेको नि अनि
एकमा हानेको
बल्ल न्युट्रल।
त बस सिरी।
यसको फुल क्लच छ कि अहिले? टुप्पा राख्ने है क्लच।
एकछिन केटाहरूलाई भेटाएपछि चाहिँ तिमीले चलाउनु पर्ला त ल।
थे गिद्दीला यार, हुँदैन यो। बाहा त बाहा, यसरी बाहा बाटो त।
खै भर्खर भएको थियो, कहिले हुने कहिले नहुने।
ल थेट औडा बाइक रहेछ। तिनमै हान थेट
के हो एक्सिलेटर तारै छुट्यो मैले?
हो,
अँ ए हेर नि
तार त चढ्यो होइन।
छैन के भएको नि यस्तो आफै हो। ल बाइक त के हो केही पनि देखाउँदैन सिग्नल सिग्नल गियर सेयर पनि देखाउने भएन। हान त
हरन बच्ची बज्ने ट्राई गरेर उता जाला भन्छ। थेट थेट भन्छ, यतै भाँचिला जस्तो लाग्छ, यो नै भाँचिला जस्तो लाग्यो मलाई, डर लाग्यो। हुँदैन है, केटालाई फोन गरेर आयो भने यार। यस्तो लौडा बाइक नि। ल
गाडो हुर्र गएमा त्यस्तो म धेरै बन्द हुन्छ त।
यहाँबाट बाइक स्टार्ट भएन, भान्साले चलाउनु भनेको जाने के गर्ने गर्ने।
भएन क्या तर ठेलेर भने त घरसम्म लैजाउँ न।
ल गाइस बाइकले धोका दिइहाल्यो यहाँ। ल पानी, ल भाइ पानी बोक, पानी बोक, पानी बोक। ल
प्लास्टिक।
सब हानिसक्यो, यो प्लगदेखि लिएर टावरदेखि लिएर सब हानिसक्यो।
घन्टाले यस्तो बाइक आउँदैन पानी बाइक कहाँबाट
यो बाइकको के होइन ब्याट्री ल अब यहीँ डाँडा गएर बस्नुपर्ने भयो अब हामी यो बाइक। ओइ घाममा त फेरि बढी तातिन्छ होला त।
लिएर जाने हो कि अलि उता डाँडामा चौतारासम्म त ठेलिदिनु
खानेमा खाऊ न त यहाँ।
ल यो ठेल केटा खा जान्दा के त माया, ठेल पछाडिबाट। आइस भाइ अगाडि ह्यान्डल बचाएर त।
ए पाँडे तल चुल्लुल मचिरहेको हुन्छ ठेलेर बिचमा त बढाएर दिन्छ।
ओइ कसो गाडी आयो त यस्तो बवाल,
ओ एम्बुलेन्स एम्बुलेन्स
एम्बुलेन्स यस्तो गीत बजाउँदै आउँछ।
बस ओइ पढाइ पढाइ गएछ।
यहाँ हालेर लानुपर्छ कि अब बरु रोक भन्छ केटा, यहाँ हालेर लिएर जाऊँ।
यो हाल्नु मिल्छ, गाडी हाल्नु मिल्छ।
यहीँ डाँडासम्म
डाँडासम्म न कस्तो बाङ्गो हिँडेको नि,
जाऊँ न तलसम्म।
कसरी बाङ्गो यहाँ सेन्टर बोल्टु भएको छ
खै यस्तो हिँड्दा यस्तो हिँड्दा यस्तो।
सेन्टर बोल्टु भएको छ है गाडी।
ए भाँचा त्यो विचार लाग्नु
सेन्टर बोल्टु के हुने
ल आनन्द कस्तो बाङ्गो गरेर हिँड्दा हेर न,
हो ए त्यो टायरै उतै रहेछ यार।
सेन्टरको चाहिँ भागे यस्तो बाङ्गो छ।
हजुर एकचोटि प्लग हालेर चेक गरौँ त यो बाइकको, कुन चाहिँ अर्को एउटा बाइकको ट्राई गरौँ न
कहाँ छ ब्लक?
के ट्राई कहाँ
प्लग हालेर।
कसरी निकाल्छ नि ब्लक? तार चाहिन्छ।
निकाल्ने भने बाइक त
अङ्कल के गरेर निकाल्छ प्लग
मेरो
चाहिन्छ नि सामान चाहिन्छ।
हो र?
जाऊ त मिस्त्री लिएर आउने आज ब्याट्री स्याट्री सबै लिएर आउने।
बिस्तारै गरौँ
कहाँ फुजाले आउन रे?
फुजेलको बोलाएर काम छैन कि, त्यो फुजेलकोसँग सामानै छैन अनि।
चाहिन्छ भन्नु पऱ्यो नि त यहाँसम्म एकजनाले लिनुलाई।
सामानै छैन रे कि फुजेलकोसँग।
हामी तिनजना हौ। अनि कतिजना भयो? दुई। ऊ पठाइ जाऊ के तिमी भने
झन्
अब यसै गाली आयो उसै गाली आयो भेनाले। अब
म उयो दुइटा किन्छु भरे जाऊ, एक फुल ल्याइदिन्छु जाऊ।
भेना आज चाहिँ एक दिन नगए हुन्थ्यो, अब के गर्नु आइसकेछ। आज एक दिन खेत्र भए त भोलिबाट हिँडे हुन्थ्यो त मस्तले।
यति बेला साधन थोरै भयो क्या।
बाइकै बन्ने भने त पुग्थ्यो होला।
किन हावा कम छ कि
ढिलो हुन्छ होला।
ल यसमै अट्छ, त्यो भाइकोमा नि हुन्छ।
अरे खटराले छ्या
कोठा ल्याएर राखेर
पकेछ। कता आइज नि त नानी गरेर, मलाई त कहाँ आउँछ त नानी। ओ लकी भाइ,
हिजो हेलमेट चाहिँ साइडमा
तैँले त्यो हेलमेट उयो गर्दा ह्यान्डल कभर गर्दा पछाडिबाट ढकल्छ अरे।
अनि चाबी दिइराख्देऊ न साइडमा।
यहीँ राख्दै नि हुन्छ, केही नै हुन्न।
फरक पर्दैन। हेलमेट लिएर हिँड्नु न भइहाल्यो नि। आऊ
ह्यान्डल लक गरिदिउँ है त। ए ह्यान्डल लक गर्ने यहाँ कसरी हो?
म त्यहाँ घरमा लगेर राखेँ कि
यो कटर किन बुझेर लिएर नगएको त्यो मुलाले?
कटर यहीँ फाल्दैछ त।
खान्छ नि केटाहरूले।
मैले एउटा बुझेर लगिदिउँ भन्छ हो।
धकाउँदै भाइ,
तपाईँ हुन्छ त्यो भाइकोले सजिलो हुन्छ।
थे च्याउ हो त नि।
चढ चढ
बाइक चाहिँ बिजोग भएर यसरी लिएर हिँड्न छ। छ्या दुःख दियो बाइकले।
धकाउनु लिएर धकाउनु।
कसरी छोडिदिएको थिएँ, आउँदैन होला क्या धेरै, छोडिदियो फेरि। अब कसरी लिएर जान्छ त्यसलाई अब?
ऊ यहाँ चाहिँ राखिदियो भने
अनि यहाँ ल्याएर धकेला त हुन्थ्यो पुरै यार, दुईजनाले त्यो धकेल्नु भन्दा नि पछाडिबाट।
लिएर आउनु पर्ने होला नि,
ए कहाँ निस्केको मान्छे आज अब कहाँ आएर टुङ्ग्यो, अब यस्तै भयो। अब जाने
इन्जिन लिएर आउनु पऱ्यो हामी बाइक।
लिएर आयो, लिएर आयो।
यहाँ यहाँ यहाँ
यस्तो बिजोग पारेर ल्याएछ केटाहरूले बाइक।
ऊ यहाँ राख्यो भने चाहिँ
आज शीतल भएको बेलामा अब ब्याट्रीको अब के हो, के उड्यो मलाई केही थाहै छैन। केटाहरूले चाहिँ ब्याट्री उड्यो, सेल्फ उड्यो, के के भन्दैछ। अब बेनीघाटबाट मान्छे बोलाएको छ, अब मान्छे अब के छ, अब चाहिँ आउँदैन। काले भाइको ठिक छ क्या बाइक त बुढो यार?
पिकअप त दामी दिन्छ नि त।
हो एफजेड हो, 5X हो, एफआईमा हो, V2 हो।
अनि एफआईमा हो, भिटु हो।
केटाहरूले बाइक यार कडा कडा मजाले।
दाइ
ट्राई गर्ने मात्रै नि, छिक्ने ब्याट्री के हुन्छ र तेरो?
ए मिल्छ फेरि हाल्नु नि, हुन्छ नि त, ल गर्नु नि के म
मिलिहाल्छ त।
यसलाई नि राम्रोसँग थाहा नरहेछ होइन।
झिकेर राखिरहनु पर्छ।
ओ बाइक आयो पछाडिबाट औडै बनाइदियो त यार, के हो के हो। यता ब्याट्री कहाँ हुन्छ र? यता हुन्छ। त्यसको नि चार्ज ल हुँदै भएन गाइस, ब्याट्री चेन्ज गर्दा नि यस्तै भयो
स्पार्क प्लग पनि कहाँ हो क्या दाइ?
है। हरन चाहिँ बज्यो, हिजो त हरन नै बजेको थिएन। अर्को नयाँ ब्याट्री हाल्दाखेरि चाहिँ नयाँ ब्याट्री हालिसकेपछि चाहिँ हरन बज्यो। अब के चाहिँ गर्नु त्यसलाई?
तारहरू के बनाउनु पर्छ
यो त अन भयो, ऊ त अन भयो कि अन चाहिँ भयो, यो चाहिँ बज्यो, सेल्फ छैन।
हरन चाहिँ बज्यो। ऊ सेल्फी पनि लियो यार।
त्यसमा काम गऱ्यो यसले भनेपछि अन्त फेरि
एकछिन छोड्नु त,
पख्नु त एक फेर हान्नु नि होइन,
भिडियो बनाउँदा त सेल्फ पनि लगाइरहेको
हो
काम गर्दो रहेछ।
सेल्फी हानेर गर्नु त भयो।
त्यो माथि हो।
अनि त्यो चाबीको मतलबै छैन।
भिडियोको इन्जिन पलायो भने ट्याक्कै हुँदैन।
होइन, वान ट्याप रे भेना।
त्यो वान ट्याप हो।
के भयो भने बाइक खोइ?
ओ अञ्जन दिदी रहेछ, नमस्ते नि। सन्चै? कहाँ हाने बाइक? मान्छे त केही भएन नि? हँ, के कहाँ गएछ, के भएछ र?
यहाँ जस्तै लिएर आएको रहेन त नि।
भन्दैला फोन गर्दा पाले।
कहाँ हाने खै यो धसार्दै हुन्छ।
ए अर्को चाहिँ होला बा यहाँ।
ए लिगाड अलि हल्लेछ कि छैन रहेछ।
होइन, यो धसारे अरे।
होइन होइन, काली भाइले भन्दै थियो, एनएस केही भएन है। कहाँ ए बालापो मामा
के हो भाइ यार,
कम्ती मान्छेलाई पो ठिक
यार
चलाउनु ठिक छ।
हान्नु।
ते ए अनि उ गएछ खै यता।
प्लेन सिटको मान्छे त फाइदै हो त।
थेट।
हेर्नु न, बाइकमा ढुट्टु बनाइदियो यार।
हेरे अघि भर्खर
नदैन मुला अरूलाई।
धन्न लेगाड भएर बचाएछ।
अब के अन्त मैले मागेँ त भाइ दाइ भनेर अब म त दियो नि।
थेट केटाहरूले पिच यो त डर लाग्छ, म आफूलाई चलाउनु डर लाग्छ यहाँ त।
त्यो पनि पिच रोडमा आयो। यो त हल्लिसक्यो यो त।
सब भ्लाट्टी बनाइदियो।
यो पिचमा त थोरै क्र्याच हुनुहुन्न, यो मुला त यो के भन्छ अरे सिमेन्टी हो के, धस्रिन्छ। त्यो माटोमा भयो भने चाहिँ केही नहुन्न साला, यो कच्ची बाटो।
टप धिसारिदिएको अनि ए म त गएँ क्या हेरेर चिटो मोबाइल निकालेर हेरेको त्यही
विचार
गियर धेरै भन्दा नि यसलाई चाहिँ कन्ट्रोल गर्नु नआयो क्या।
ठिक भयो।
कतिखेर तपाईँ इन्जिन ब्रेक भनेको थाहा।
मामाको पनि खुट्टा के भएछ बिचरा, के भयो?
लाग्यो नि, ऊ यो चलाउने नि।
झन् त यो लेगाड भए भएर अलिकति बचेछ खुट्टा केटाहरूको।
यहाँ गयो होला यहाँ खै।
यो हस्पिटल लिएर हेर्नु भएन, हस्पिटल लगिदियो यसलाई, ट्रिटमेन्ट गरिदियो यसलाई। यी त मेरो यहाँ अस्ति यहाँ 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 आफूलाई डर लागेर छ अहिले यहाँ।
बाइक ढल्केपछि ब्रेक कि लड्क्यो क्या बाइक त।
यो पो हो।
ब्रेक ढल्काएपछि त बाबु बरु केही फरक पर्दैन,
यहाँको ए गएको नि दाइ।
एक्सिलेटर नलिने ढल्काउने।
लगायत मेरो बाइक चाहिँ पुरै खोलखाल गरेको छ यहाँ मिस्त्री साप आएर। दोष चिल्लर बनाइदिउ ल।
चक बनाइदियो भन न अब।
चिल्लर बब्बाल। ओ मिस्त्रीले त सामान आफै ल्याएर रहेछ।
ग्रिस होइन।
धोनी त अब भोलि गएर धुम्ला नि। ए दाइ त्यो तपाईँले अघि के हालेर अन गर्नुभएको थियो नि?
होइन भयो भयो, उसले बनाइसक्यो।
ए हो। लगायत लगभग आधी घन्टा मेरो बाइक रेडी हुन्छ, त्यसपछि अनि भनौँला के के गएको छ पाट पूर्जाहरू है। लगायत बाइकको हालत चाहिँ यस्तो छ, यो ट्याङ्की स्याङ्कीमा दोषले यार औडै बनाइदियो त बाइक त, नाङ्गै बनाइदियो बाइकलाई त।
तल तल आमा बाबा के हो यो यार, यतिकै लिएर भाइ यार।
सजिलो हुन्छ है।
अँ
बाइक चाहिँ कन्डिसन एकदम ब्याड कन्डिसनमा रहेछ, सुरुमै अब धोका दियो।
हेर्नु यो छुट्यो।
आमा नि त यतिकै राख्यो भने त कसले पनि लान्न होला है केटा बाइक त।
यो
अब हेरौँ अब 15-20 मिनटपछि कस्तो कन्डिसन आउँछ, अपडेट दिँदै गर्छु है म।
फालिदिने अनि खाने हो दाइ राखिदिनु। ऊ एकछिन सय भयो।
लगायत बाइक यस्तै हो, आज बनिएन बाइक चाहिँ भोलितिर बन्छ जस्तो लाग्यो। अनि केटाहरूले चाहिँ यहाँ यी सब लेखिदियो, सब उठाइदियो।
तिनवटा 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 कतिवटा भयो?
आमामा
180 है, 180। भयो भयो
दाइको सब उठाइदियो क्या। दोस्त धन्यवाद, बाइक नभने नि कहिले बन्छ मेरो बाइक अब? दोस्त
भयो भयो, टिप्स लिएर जाऊ। पर्दैन पर्दैन, राम्रोसँग
दोस्त दोस्त खानु मन लाग्छ पौडी खाने भन, म एउटा किनिदिन्छु, किनिदिन्छु के।
होइन क्या, लिएर जानु भने पर्दैन है।
पार्टनर आएकै छ त के
ए पार्टनर पार्टनर हो तपाईँहरू, पार्टनर पार्टनर हो।
ए ल त्यसो है केटा, ए त्यो भन्दा हुँदैन।
ए
साथीभाइ जस्तै त फेरि साउले त बुझाउनु पर्यो नि त।
ए म त छुट्टी होला नि। पार्टनरलाई खै त नि एउटा, पार्टनरलाई एउटा दिनु पऱ्यो नि त नि।
कहाँ यहाँ नदिएर यार, छ्या।
पार्टनरलाई दिउ न
तिमीहरू किन खाऊ न तिमीहरू।
एउटा, एउटा खै ओ दोस्त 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 आ गर, आ गर न, के हालेछ मुखमा त
सानो सानो
के गर्ने हो कि?
दाइ? एउटा लिइदिनु खानु, एउटा लिनु लिनु ल लिनु दाइ है। अँ दाइलाई दिएको एउटा, यो नि लिनुहुन्छ होला त, यो होला नि, कताबाट हो त दाइ? यो नि लिनु, यो क्रिमवाला रहेछ, लिनु लिनु दाइ, लिनु लिनु लिनु। ल अब हामी चाहिँ घरतिर चलिदिन्छौँ, यो बाइकलाई यहीँ राखिदिन्छौँ दाइ, यो बाइक यहीँ छोड्छौँ आज है, भोलितिर। यो झ्याङ्कुरी पनि बाँचिसक्यो, अब रात परिसक्यो, अब चलिदिने। चल पौडी खाएर टक्क हो, रिल्याक्स हो। पछाडि बाजे आउनु भएको छ। हजुर हामी यहीँ घुम्न आएको, बाइक बिग्रेर बसेको। ल अब चाहिँ हामी चलिदिन्छ गाइस अब घरतिर। आजको भ्लग यहीँ नै इन्ड गर्छु, एकदम रमाइलो भयो। बिचरा मेरो साला चाहिँ अलिकति क्र्यास भइदियो होइन। खै खुट्टा देखाउ त, खुट्टा किन उकाएको त नि त्यो?
फुटबल खेलेर है
होइन पुरा भङ्गा हो।
ठेट मेरो साला ठिक छ नि, अल गुड है। ल के भन्छ भ्लगमा केही भनिदिउ नि त ल।
केटा लाइक सब्सक्राइब
अनि राम्रो छ मामा, चाँडो राम्रो छ भन्नु पऱ्यो ल।
थ्याट, कस्तो लजायो केटाहरू, औडा लजाउँदो रहेछ। ल ल, मेरो भ्लगलाई के भनिदिने हो? त्यही हेलो मात्रै हो।
सब्सक्राइब गरिदिनु न साथीहरू।
गरिहाल्छ नि अब, मान्छे देखेपछि त गरिहाल्छ।
ल गाइस, भ्लग यहीँ एन्ड गर्छु। See you guys next vlog है। भोलि चाहिँ बाइक बन्छ होला, बाइक बन्यो भने चाहिँ उडाउँछु, नत्र चाहिँ यहाँ तलतिर फालिदिन्छु, यहाँबाट तलतिर उडाइदिन्छु म यहाँ झ्याग्नेलाई।